रोडै झऱ्यो हेर्नु, रोड कहीँ पनि झर्ने, ठ्याक्क भित्रबाट पुरै रोड झऱ्यो, रोड त पुरै।
त्यही त। माथिबाट माथि है।
बाटो ठ्याक्कै आइपुगेको छ। यता माथि सिन्धुली गढी प्रवेशद्वार भनेर लेख्यो। हाम्रो गाडी नै हाम्रो गुरुजीले सुइकाइहाल्नु भएको थियो। त्यो डम्मै ढाकेको छ ल, हेर्नुहोस् तपाईँले क्यामेरा पनि देखिन्छ। नमस्ते, म मनोज शर्मा। स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानल भ्लग्स एन्ड भोकेसन्समा। आज फेरि यहाँहरू समक्ष म अर्को भ्लग लिएर उपस्थित भएको छु। यात्राको क्रममा म यी चार स्थानमा जाँदैछु, तर आजको भ्लग भने सिन्धुली जिल्लाको सिन्धुली माडीमा पुगेपछि टुङ्गिनेछ। अन्य स्थानको भ्लग म क्रमशः अपलोड गर्दै जानेछु। ल, अब यात्रामा अघि बढौँ है त। हाम्रो यात्राको लागि रथ हो यो भाडामा लिएको स्कर्पियो गाडी र सारथी हुनुहुनेछ हाम्रो राजु दाई। अब हामी दाजुभाइ मिलेर यात्रालाई रमाइलो गरी अगाडि। घर आउँछ त बारिन्छ नि, अब हिँड्दाखेरि के गर्ने।
के गरौँ न, घर बस्यालाई हो। अब मेरो नि किसान श्रेष्ठलाई त्यसै राम्रो चिन्नुहुन्छ।
किसान श्रेष्ठ चिन्छौँ, तर अब हामी सानसानो थियौँ, त्यो बेला।
ए होइन, एकपल्ट
भयो नि, श्रम मन्त्री भयो, राम्रै काम गर्यो मन्त्री हुँदा, छ्याङडुङ खालको मान्छे।
ए एकचोटि पसलमा गएको, हार्डवेयर पसल छ दमौलीमा भनेर गएको त ठ्याक्कै किसान।
तर यहाँ बाह्रमा गएर चुनाव जित्यो।
त्यही त।
ल, कोटेश्वर आइयो। बादल त अलिअलि छ, पानी पर्दै पर्दैन। सिन्धुलीको बाटो बर्खायाममा मध्य बर्खा हिँडिया।
ए
काटिरहनु भएको छ ओभर सिक्रेको। हाम्रो गाडी नै हाम्रो गुरुजीले सुइकाइहाल्नु भएको थियो। यहाँ पछाडि पुरै लाइन छ। ओभर स्पिडमा काटेको टिकटहरूको एकछिन यहाँ रोकियो। ओभर स्पिडमा के के हुन्छ अहिले हामीसित ऊ किन मागेन, लाइसेन्स त मागेन है, चाहिन्छ भनेर।
के त्यही त, मैले त्यहाँ कार्ड, मेरो त्यो कार्ड देखेँ नि त, धेरै दुःख दिन्थ्यो, त्यो फाइन पनि एकदम मिनिमम गरिदिन्छु तपाईँलाई।
ए
मैले धेरै रोकिसकेपछि अब सबै क्यामेरामा आइसक्यो, मैले फेरि गर्नु मिल्दैन, एक्लै टिम छ, टिमले सबैलाई बनाउन गाह्रो हुँदैन भनेर राम्रै कुरा गरेँ, नराम्रो गरेन।
ठिकै
अनि म तपाईँलाई एउटा मिनिमम यसो गरे जस्तो गर्छु, त्यहीँ रिपोर्ट आउँछ, यसो हालिदिनु न 200-400 रुपियाँ भनेको कुराहरू। त्यो 500 होला कि मिनिमम, त्यति चाहिँ होला।
होला।
तर त्यो अरू लाइसेन्स लिने भने झन्झट गरेन केही
मेन काम चाहिँ झन्झटियाले काम थियो।
एकछिनले गर्दाखेरि।
ठिकै तरिका अपनाएर रहेछ। यो सुरुमै यो बाटो भत्कायो भए त बिजोग हुन्थ्यो नि अझै।
हो
वरिपरिको दुईवटा लाइन यताउति सबै बनायो होइन, वालसाल लगायो दायाँ बायाँ, नाला साला बनाइसकेको जस्तो छ धेरै जसो नाला। यहाँसम्म सूर्यविनायकदेखि यहाँसम्मको उस्तै रहेछ स्ट्याटस।
ए
मेन पिच केही गरेर हिँड्छ दायाँ बायाँ वालसाल लगाएर, वाल पनि कम्प्लिट नभएको जस्तो छ यहाँ त।
छैन छैन, वाल कम्प्लिट छैन, प्राइभेट जान्छ नि।
ट्र्याक पनि भत्काएर रहेछ, बिजोग बनाएर रहेछ।
हो
पानी आयो भने यहाँ तर ग्राभल छ बाटो, त्यति बढी नचिप्लिला।
स्टेप गर्ने एउटा
विस्तार काम धेरै भएको, कम्प्लिट गर्ने सिलसिला सुरु भएको
बन्द गरेर रहेछ अहिले। यहाँ बाटो माथि पनि फेरि पहिरो गयो जस्तो छ। त्यो घर काम त धेरै नै भएको, यहाँ फिनिसिङ चाहिँ नभएको रहेछ।
हो
यत्रो वालहरू होइन, उठाउने धेरै गऱ्यो होला नि काम, कतैदेखि उठाइसकेको रहेछ। हामी 2-3 वर्ष अगाडि आउँदा नि बाटो त सुरु भइसकेको थियो है त।
हो भइसक्यो थियो।
3 वर्षमा नि कम्प्लिट गर्न नसक्ने 25 किलोमिटर बाटो।
गरेन
अनि देश कसरी विकास हुन्छ? यहाँ इन्डियातिर चाइनातिर एकै दिनमा कति 60-70 किलोमिटर बाटो पिच भयो भन्छ।
रातारातै परिवर्तन गर्छन् उनीहरू त, रातभरिमै
6 महिनामा 200 किलोमिटर बाटो बनाइन्छ। ल यहाँबाट चाहिँ अलिअलि पिच गर्न थालेको रहेछ,
अलिकति नमुना देखाएको छ
नमुना देखाएको रहेछ। यता यो लेन मात्रै रहेछ कि यता पनि गरेको रहेछ। 1 किलोमिटर जति छ कि छुट्टिने बेला। यो चाहिँ तिनटै यता उताको लेन पनि पिच गरेको रहेछ। यो सर्भिस लेन होला, त्यहाँको सर्भिस लेन तल होला।
होला।
अब हामी छुट्टिने बेला नै आइसक्यो अरे होइन।
हुन त नेपालका प्राय सबै इन्फ्रास्ट्रक्चर प्रोजेक्टको अवस्था उही हो, तर पनि 18 किमी लम्बाइको यो सूर्यविनायक र धुलिखेल बीचको सडक 3 वर्षमा पनि पुरा नभएको अवस्थाले अलिकति खिन्नता र अलिकति सरकारप्रतिको असन्तुष्टि र आक्रोश पोख्दै बीपी राजमार्गको यात्रामा अघि बढ्यौँ।
आयो
धुवा धेरै फाल्यो, हेर्दा भिआइपी गाडी जस्तो देखिन्छ।
मर्मतभित्र केही हुन्न, बाहिर बढी राम्रो देखेर के
मर्मत हुँदैन है, डम्मै कुहिरो ढाक्दो रहेछ है। यो बर्खामा होला है सबै
यो ठाउँमा त बर्खा भएर पनि हो, त्यो ठाउँमा प्रायः लागिहाल्छ। जाडो महिना यस्तै, जाडो महिना अझ बढी लाग्छ।
कुहिरो ढाकेको छ। जाडोमा त म तल तल बेसीतिर लाग्छ के अरे, बर्खामा चाहिँ हिउँतिर डम्मै ढाकेको छ।
जाडोमा त
ल हेर्नुहोस् त, क्यामेरा पनि देखिन्छ। यो भकुन्डोसँग यस्तै होला, अहिलेसम्म थिएन फेरि अलिकति। नेपाल थोक 32 किलोमिटर, भुन्डबेसीबाट नेपाल थोक 32 किलोमिटर रहेछ त्यहाँदेखि।
रोडै झऱ्यो हेर्नु, रोड कहीँ पनि झर्ने, ठ्याक्क भित्रबाट पुरै रोड झऱ्यो, रोड त पुरै तल झऱ्यो।
त्यही त माथिबाट माथि है यस्तो थियो।
अब यसलाई कहिले त्यो ठाउँमा पुऱ्याउनु अब तल बनायो फेरि लगिहाल्छ।
त्यही
कत्रो आयो त खोला पनि, आमा
आएको रहेछ बाढी त, पारीको त झन्डै हात्ती डाँडो खस्यो।
यस्तै यस्तै गरेर पुगिन्छ खुर्कोटसम्म।
धेरै भएको त उता हो के अरे लामो।
अलि लामो उता छ,
बल्ल यहाँ चाहिँ पुरानो ट्र्याकमा जोडियो पुरै बाटोमा, यहाँसम्म पुरै
दुई दिनै लगाइन्छ।
ठाउँ ठाउँमै रहेछ है यो त।
ए भिजेको छ झन् अहिले त यो अझ राम्रो भएछ, ग्राभेल जस्तो।
अलिकति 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 है। यो चाहिँ यो पनि खसालेकै हो, खसालेर यही लेभलमा ल्याएको छ यसलाई।
त्यो पानी परेको बेला चाहिँ हिलोले चाहिँ
बर्दिवास 130, त्यहाँबाट 35 हो के अरे, अझै 95 किलोमिटर छ। जापानिजहरूले त्यत्रो खर्च गरेर बनाएको बाटो यहाँ चाहिँ कसै यो
कता
मन लाग्दैछ त्यो टिप्परहरू चलाउनु दिएर सानो गाडी चला। यो त रामेछाप ओखलढुङ्गातिरको लागि चाहिँ यो बाटो बाहेक अर्को विकल्पै छैन। ल यहाँ फेरि डाइभर्सन त होइन, जस खोला लगो बाटो रहेछ।
कति छ
त्यो चाहिँ लामै होला जस्तो छ। आरसिसी गरेको बाटो त काम लागेन, ग्याबिङ वाल राखेर कति सुन्न सक्छ। फेरि यो कच्ची सुरु भएछ, बाढीले बिगारेको बाटो त्यहाँसम्म छ। यस्तो बाटोमा पानी लागिएछ बर्खामा।
त्यो पानी डाइभर्ट गर्ने सुविधा छैन।
यहाँ पनि नराम्रोसित झारेको रहेछ बाटो त खोला। त्यहाँ सबै काटेको रहेछ भित्ता।
गाई तर्स्यो बिचरा, हर्न बजाइदिन्छन्, गाई तर्स्यो।
गाई तर्स्यो। रमाइलो जग्गा छ यहाँ बुद्धको मन्दिर। बाटो पनि धेरै जग्गा आयो अहिले गेलेको उता लानु पाएको भए।
बाढीले बिगारेको खण्डको करिब सवा घण्टाको असुविधाजनक यात्रालाई पार लगाउँदै अहिले हामी नेपालकै नमुना राजमार्गको रूपमा लिइएको यस बीपी राजमार्ग र वरिपरिका सुन्दर दृश्यबाट मनोरञ्जन लिँदै अगाडि बढिरहेका छौँ।
मुलकोट अब 1.5 घन्टा पुगिन्छ होला है
कहाँ
सिन्धुली, 1.5 घन्टा।
एक घन्टा
मुलकोट 8 किलोमिटर भनेको थियो है, आउनु लाग्यो
त्यसपछि खुर्कोट आउनु पऱ्यो, खुर्कोटबाट उकालो चढेपछि त एक घन्टा आधा घन्टामा
17-18 किलोमिटर। यो पनि रमाइलो ठाउँ हो एउटा, हामीले बेला बेला आएर फोटो खिचेर आउँछ।
रमाइलो।
डाँडो कस्तो रातो छ कि कलरै लाग्यो जस्तो
रातो मात्र नपाएर आपत छ मान्छेलाई है। यहाँको त यो डाँडाभरि नै माटै माटो छ रातो।
है, रातो पनि अति रातो कि। कसरी बढिरहेको छ के अरे तामाकोसी घाटमा मिसिने भनेको दुधकोसी कि के हो? दुधकोसी चाहिँ उता के अरे घुर्मीमा,
हो त्यहाँ हुन्छ, त्यहाँ हुन्छ।
यो चाहिँ तामाकोसी चाहिँ यहीँ मिसिन्छ त देखिन्छ।
दोलखाबाट
हेरिदिइहाल्नु
जुनार अझै रहेछ क्या हो, पहेँलो के हो, सुन्तला त हो,
जुनार होइन सुवाप होला, सुन्तला नै हो कि
सुन्तला
फेरि माथि उकालो लाग्यो। त्यो बाटो त मजाको छ नि, यो त्यति बाटो चाहिँ यस्तै बनाएर रहेछ बाढीले। त्यो अफरोडमा चाहिँ टन्नै गाडी देखिएको थियो, यता आएर गाडी पनि देखिँदैन, दायाँ बायाँ यो स्पिड भएपछि त्यो फरक पर्दो रहेछ, छरिँदो रहेछ कि।
स्पिड भएपछि छरिन्छ कि।
8:47मा मुलकोट, ए मुलकोटमा होइन यो राम्रो रिजोर्ट, यो त ध्वस्तै बनाएको थियो, अहिले त बनाइसकेछ ल, राम्रो बनाएको थियो यो रिजोर्टलाई ध्वस्तै बनाएको थियो रहेछ नि त। अर्को रिजोर्ट
यो चाहिँ किलोमिटर
त्यहाँ पारि पनि अर्को रिजोर्ट रहेछ।
माता जय श्री सतीदेवी माता।
खुर्कोट 16 किलोमिटर रहेछ। सेतीदेवी, मैले 18 भने ठिकै रहेछ। सेतीदेवी मन्दिर छ यहाँ, दाइले प्रसाद चढाइदिनु भएको छ।
यसो त्यहाँ यहाँ यहाँ ल लिनुहोस्।
प्रसाद। जय सेतीदेवी माता रक्षा गर्नुहोस्।
अहिले जाउँला।
त्योसम्म छ एम्बुलेन्स आइरहेको छ। 16 किलोमिटर भन्यो खुर्कोट भनेपछि अब 20 मिनट 25, त्यहाँबाट 16 किलोमिटर भन्यो त्यही मन्दिरबाट।
कति रहेछ कहाँ खुर्कोटलाई?
खुर्कोट।
मैले मूलकोटबाट फुलकोट 18 भनेको ठिकै रहेछ।
ठिक हो।
यहाँ हो ल, यहाँ पुल भएको हो। यो बाटो राम्रो छ। 2-3 किलोमिटर, 4 किलोमिटर छोटो हुन्छ। यता 3-4 किलोमिटर, उता 2-3 किलोमिटर यता आउनु। मरिनी डाइभर्सन यहाँबाट बनाउने हो। निर्माण कार्य गर्ने दिइरहेछ। यो फुर्कोट बजार,
तपाईँको लक्ष्मी होटल छ नि, हो यो यसमा खाना मलाई मिठो लाग्यो।
ए त्यही हो त मैले भने लक्ष्मी होटल मिठो खाना आउँछ अरे, आज त खाइएन हामी त्यसमा।
यो लक्ष्मी
लक्ष्मी होटल।
खाइ देरी हुन्थ्यो।
ल हामी फुर्कोटको यता पल्लो छेउ नै भन्छ होला यसलाई, के भन्छ कुनि, हलेसी जाने बाटो ठ्याक्क छुट्टिन्छ यहाँबाट, हलेसी जाने र यता बर्दिवास जाने।
अलि जाने बाटो
यो हलेसी जाने बाटो, तर हामी त्यता लाग्दैनौँ अहिले, हामी यतातिर बर्दिवास जाने र बर्दिवास पनि पुग्दैनौँ, सिन्धुलीसम्म मात्रै आज। खनिया खर्क ऊ त्यहाँ सेल्फीको पोइन्ट बनाएर रहेछ एउटा। ल खनिया खर्क आइपुग्यो। कति बजे? 9:35 भएछ। हामी 5:20मा निस्किएको भनौँ न, 5:20मा कलङ्कीबाट निस्किएको, 9 पुगेको त्यहाँ चाडमल भयो।
अनि त्यो पछाडि डिक्कीमा अटैदी लिएर आएको, यस्तो नामी परेको थियो तपाईँको। अब त्यो लाग्दै गयो, खाँदै गयो, बाँड्दै गयो, दुनियाँ वरिपरि चिनातीलाई नि बाँड्न भ्याइयो, आफूले पनि खाइयो निकै। पछि अहिले अब 7-8 बजी त्यो काठको बाक्स त्यस्तो पानीले डिस्टर्ब गर्ने बाटो छैन, सबै बिच बिचमा
त्यो जङ्गलमा सर पानी आयो। त्यो गजब विशेषता छ कि जङ्गलको, अलिअलि अन्त नपरेको पानी यहाँ त्यो तानिहाल्दो रहेछ कि दायाँ बायाँको पानीलाई जङ्गलले।
जङ्गलले चाहिँ हाइट पनि हो, जङ्गलले पनि तान्ने।
पानी बाटो ठ्याक्कै आइपुगेको छ। यता माथि सिन्धुली गढी प्रवेशद्वार भनेर लेख्यो बाटो। एकपल्ट गएको छु म पनि। त्यहाँ सङ्ग्रहालयहरू, पृथ्वीनारायण शाहको मूर्ति सूर्ति यताउति, त्यो बेलाको गोला बारुद राम्रै राखेको रहेछ, अलिअलि पैसा पनि लिने गरेको रहेछ। ल यहाँ हुस्सु लाएर केही देखिएको छैन। अब
यो पनि
यो बनाएको थिएन नि त पहिला, बनाएको थिएँ।
यो भने चाहिँ बनाएको थियो, अझ तल छ सिन्धा त्योभन्दा नि पनि अब
अहिले यहाँ चाहिँ बायोलोजिकल ब्रेक लिएको अवस्था हो। गढीबाट धेरै नै तल झरिसकिएको छ, खोलेमा पुग्न बाँकी छ, तर धेरै नै झरेको छ। अब 10 किलोमिटर होला सिन्धुली।
जनकपुरको डाइरेक्टर को हुन्थ्यो त्यो त्यही पर्थ्यो जहिले मिल टेक्ने चाहिँ
डाइरेक्टर पनि दिएको छैन, चिलिमेबाट तानेर यसलाई काम नपाइकन काम नदिकन बसिरहेको थियो।
जगेडा काम त्यहाँ तानेपछि त्यो राहुघाटको काम दिएको थियो, त्यो राहुघाटको पनि राम्रै गरिरहेको थियो। खासै पेन्डुलम जस्तै बनाएको थियो, घर नजिक पार्ने मलाई जहिले पनि यो माथि त्यो गङ्गालाल हस्पिटलको नजिक भएपछि त्यहाँबाट
माडी आइयो होइन त। बस पार्क यता यता तल झर्ने बाटो छ नि, बजार अलि तल हो कि अरे,
तलबाट खोइ कतातिर अलिक तलै छ क्या, उता जाने ध्यान अब
त्यतैतिर जाउँ पहिला, त्यहाँबाट कतै होटलतिर बसौँ।
बसतिर झर्ने हामी।
हस्पिटल जाने हो के अरे हाम्रो टार्गेट। अहिले झर्ने बाटो आए हो, यहीँबाट झरौँ।
यहाँबाट झर्ने हो, यहाँ लेखेको छ नि के के।
यहाँबाट यता बिचमा अस्ति नै हामी योबाट खाना नि खाएको थियौँ। खानु यो पनि त्यही हो त।
नारायण
बाहिर यतै कतै राख्नु पाइने ठाउँमा कता राख्नु पाइन्छ बाहिर
यहाँ राखेर तपाईँले बेला फोन गरेर केही गर्नुपर्ने हुन्छ।
होइन, पहिला खाना खाने ठाउँमा गर्छौँ न।
हस्पिटल पनि के हो, यही हो क्या?
यही हो कि हस्पिटल त, हस्पिटलै यही रहेछ ल।
ऊ
हामी आउने यहीँ हो अहिले, पहिला आउने यहीँ हो या त कतै यसो अलि अगाडि गएर कि यता माथि जाने, खाना खाने कतै जाने?
पूर्वी हल।